हुन्छ आदरणीय, मैले मान्नुपर्ने हाम्रो मण्डलीका गुरुबाहरू र हाम्रो मण्डली परिवारलाई यस बिहानी ख्रीष्ट येशूको नाममा जय मसीह, जय मसीह। र परमेश्वरको वचन फेरि पनि तपाईँहरूको माझमा जुन, जुलाई, आज अगस्त, फेरि पनि 3 महिनाको बादमा तपाईँहरूको माझमा परमेश्वरको वचन लिएर आएको छु। आज परमेश्वरलाई महिमा भएको होस् र विशेष गरी हामी परमेश्वरको वचनमा जानभन्दा अगाडि तपाईँलाई म यही इन्करेज गर्न चाहन्छु, होइन। आज परमेश्वरले तपाईँ अनि मलाई प्रत्येकलाई परमेश्वरले यो बिहान बोलाउनु भएको कुराहरू छ है। र म तपाईँहरूलाई यही अनुरोध गर्दछु, आज हामी यस भवनभित्र छिर्दै गर्दाखेरि, होइन, अवश्य पनि परमेश्वरले तपाईँ अनि मेरो जीवनमा काम गरिसक्नु भएको छ। आज, होइन, शरीरमा संसारमा भएको कारणले गर्दा आज तपाईँ विभिन्न परिस्थितिसँग सङ्घर्ष गरिराख्नु भएको कुराहरू हामी पाउँछौँ, होइन। सङ्घर्ष प्रत्येकको जीवनमा परमेश्वरले एउटा सङ्घर्षको परिस्थिति तपाईँ अनि हाम्रो जीवनमा राख्नुभएको कुराहरू हामी पाउँछौँ। आज परिस्थिति र सङ्घर्ष कसको जीवनमा छैन होला, हात उठाउनुहोस् त। हामी प्रत्येक व्यक्तिको जीवनमा, परिवारमा परमेश्वरले तपाईँ अनि मेरो जीवनमा एउटा परिस्थितिसँग खडा हुनको निम्ति आज हामीलाई दिन प्रतिदिन सिकाउँदै हुनुहुन्छ, होइन। आज हामीले हेऱ्यौँ भने, होइन, एउटा अभावको परिस्थिति भएर आज हामीलाई त्यो सङ्घर्षमा लगेको कुराहरू पाउँछौँ। बेरोजगारको कुराहरू छ, होइन। अनि त्यति मात्रै नभएर अहिले त झन् हामीलाई रोगको कुराहरू छ, अनि डिप्रेसनको कुराहरू छ। को माथि छ? आज ख्रीष्ट येशूलाई पाउने जातिहरूमा छ। कति, होइन, दुःख लाग्दो कुराहरू छ। तर पनि यी सबै कुराहरूबाट जाँदै गर्दा पनि आज तपाईँ अनि मेरो साथमा परमेश्वर हुनुहुन्छ। अनि म यही भन्न चाहन्छु, तपाईँलाई इन्करेज दिन चाहन्छु, जब हामी त्यो परिस्थिति भएर हामी जान्छौँ, परमेश्वरले तपाईँ अनि मेरो जीवनमा काम गर्नुहुन्छ, होइन त? सङ्घर्ष कसलाई छैन? प्रत्येकको जीवनमा सङ्घर्ष छ, होइन? नानी सानोहरूको, टिन्सको नानीहरूको टिन्सकै सङ्घर्ष छ, जवानहरूको जवानहरूकै एउटा सङ्घर्ष छ, हामी ठुलोहरूको, होइन, त्यही परिस्थितिले आज तपाईँ अनि मलाई लगेको कुरा। तर पनि परमेश्वरले तपाईँ अनि मलाई यस बिहानी एउटा उद्देश्यमा परमेश्वरले तपाईँ अनि मलाई बोलाउनु हुनेछ, होइन? हामीले हेर्दै गयौँ भने हामीले बाइबलमा धेरै ठाउँमा परमेश्वरले धेरै व्यक्तिलाई बोलाउनु भएको छ आफ्नो उद्देश्य पुरा गर्नुको निम्ति, होइन? त्यो व्यक्तिको उद्देश्य होइन, तर परमेश्वरको उद्देश्यलाई पुरा गर्नको निम्ति। आज तपाईँ अनि मलाई पनि परमेश्वरको उद्देश्यलाई पुरा गर्नको निम्ति तपाईँ अनि मलाई बोलाउनु भएको छ। हामीले हेऱ्यौँ भने, होइन त, यति साह्रो एक्लोपनाहरू हामी यो अहिलेको परिस्थितिहरूमा देख्छौँ, डिप्रेसनमा गएको कुराहरू देख्छौँ, सबै कुराहरू छ, तर पनि आज मानिसहरू डिप्रेसन भएर गएको कुराहरू छ, होइन? रोगले मानिसहरूलाई, होइन त, परमेश्वरबाट टाढा बनाएको कुराहरू छ। तर पनि आज त्यो परिस्थितिले भित्र जाँदै गर्दा नि परमेश्वरले आफ्नो महान योजना परमेश्वरले पुरा गर्दै हुनुहुन्छ आजको वचनको खण्डहरूबाट। आज हामी एउटा व्यक्तिको जीवनलाई हामी हेर्नेछौँ, होइन? न्यायकर्ता 6 को हामीले हेऱ्यौँ 1 देखि लिएर 40 पदमा। आज तपाईँहरूलाई म बिच बिचमा मात्रै भन्नेछु, होइन? यहाँनिर व्यक्ति गिदोनलाई परमेश्वरले, हामीले शीर्षकमा हेऱ्यौँ भने गिदोनलाई बोलाउनु भएको कुराहरू। आज गिदोन, आज तपाईँ अनि म पनि आज परमेश्वरले बोलाउनु भएको व्यक्ति हो। अनि यहाँनिर हामीले 6 को हामीले 1 देखि 3 सम्म हेऱ्यौँ भने यहाँनिर होइन, इजरायलीहरूले परमप्रभुको दृष्टिमा, छोरा त्यो 1 देखि 3 लगाइदियो त स्क्रिनमा। यहाँनिर फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरेर उहाँले तिनीहरूलाई मिद्यानीको हातमा 7 वर्षसम्म सुम्पिदिनुभयो। कन्टिन्यू छ र। अनि मिद्यानीहरूको शक्ति यति अत्याचारी थियो कि इजरायलीहरूले पहाडको ओडार, गुफा र सुरक्षित ठाउँहरूमा गएर बस्ने करै लाग्यो। आज कसको कारणले गर्दाखेरि यहाँनिर इजरायलीहरूले होइन यो कुरा भोग्नको कारण चाहिँ आफ्नै कारणले गर्दाखेरि यहाँनिर परमेश्वर स्वयं आफैले हामीले हेऱ्यौँ भने होइन, उहाँले मिद्यानीको हातमा 7 वर्षसम्म सुम्पिदिनु भएको कुराहरू छ होइन त। 7 वर्षसम्म होइन त मिद्यानीहरू यति के भनेको छ यहाँ, तिनीहरू यति अत्यन्तै शक्तिशाली थिए जो इजरायलीहरूलाई पहाडको ओडार, गुफा र सुरक्षित ठाउँहरूमा बस्न करै लाग्यो। आज इजरायलीहरूले होइन परमेश्वरको विरुद्धमा काम गरेको कारणले गर्दा यो कुरा के गरेको छ, आज मिद्यानीको हातमा 7 वर्षसम्म इजरायलीलाई सुम्पिदिएको कुराहरू छ होइन। 7 वर्षसम्म अनि इजरायलीहरूले के गरेको छ, आफ्नो घरहरू छोडेर होइन, आफ्नो वासस्थानहरू छोडेर कहाँ गएर बसेको कुराहरू पाउँछौँ। हामी हेर्यौँ भने पहाडको ओढार, गुफा अनि सुरक्षित ठाउँहरू गएर बस्न करै लाग्यो। आज यो अवस्थामा होइन कतै तपाईँ अनि म पनि त आज यो अवस्थामा छैनौँ। अनि र पनि परमेश्वरले यो अवस्थाबाट जाँदै गर्दाखेरि, यो परिस्थितिबाट जाँदै गर्दा पनि हामीले हेर्दै गयौँ भने परमेश्वरले एउटा दूत गिदोनको साथमा पठाएको कुराहरू पाउँछौँ होइन। यहाँनिर यति अत्याचार, यति उनीहरूले त्यो कुरालाई सहनै सकेन। अन्तिममा के गरेको कुराहरू पाउँछ, ती इजरायलीहरूले कसलाई पुकार गरेको छ? परमेश्वरलाई पुकार गरेको छ। अनि हामीले तल 4 मा हेर्दै गयौँ भने 4 लागेको छ र उनीहरू देशमा छाउनी बनाएर बसेर गाधाको छेउसम्मै बालीहरूलाई नाश गरे, यहाँसम्म कि इजरायलीहरूको निम्ति भेडा, गोरु र अरू कुनै जीवित थोक पनि छोडेनन्। र यहाँनिर हामीले हेर्दै गयौँ भने इजरायलीहरूमा भएको धन सम्पत्तिदेखि लिएर उनीहरूको होइन त शरीरलाई सुरक्षा गर्न पनि एकदमै के भएको थियो, गाह्रो भएको थियो। अझ उनीहरूले आफैले त्यो जम्मा गरेको अन्नलाई पनि उनीहरूले भोग्न पाउँदैनथे। अनि के गरे, हामी तल अलिक तल हेर्दै गयौँ भने 5मा तिनीहरू आफ्ना गाई गोरुको बथान र तम्बुहरू मिद्यानीहरू इजरायलीलाई निर्धन बनाइदिए र सहायताका निम्ति तिनीहरूले परमप्रभुलाई। अनि यहाँ हामीले 6मा हामीले 5मा उनीहरू 6मा हेर्नु, यसरी नै मिद्यानीहरूले इजरायलीहरूलाई निर्धन बनाइदिए र सहायताको निम्ति तिनीहरूले परमप्रभुलाई पुकारे। यहाँनिर एउटै हो, जब तपाईँ होइन मिद्यानीको अत्याचारमा होइन भएको सम्पत्तिदेखि लिएर सबै कुराहरू चाहिँ मिद्यानीहरूले के गरेको छ, इजरायलीहरूको खोसेको कुराहरू छ। तर पनि अन्तिममा यहाँ के गरेको छ, इजरायलीहरूले कसलाई पुकार गरेको छ, परमेश्वरलाई पुकार गरेको कुराहरू छ। अनि यसरी नै होइन मिद्यानीहरूले इजरायलीहरूलाई निर्धन बनाइदिए र सहायताको निम्ति तिनीहरूले परमप्रभुलाई पुकार गरे। अनि हामीले हेर्दै गयौँ भने होइन यो न्यायकर्ताको पुस्तक हैन, जम्मा यसको अध्याय 21 अध्याय छ र हामीले सब मजाले यो पुस्तकलाई राम्रोसँगले पढ्यौँ भने त्यहाँ 12 जना न्यायकर्ताहरू खडा गरेको कुराहरू पाउँछौँ। अनि यो चाहिँ के अरे 618 पदले भरिएको कुराहरू छ। हामीले हेर्दै गयौँ, मैले गिदोन, सिमसोनदेखि लिएर धेरै छ यहाँनिर होइन। इप्ता भन्ने न्यायकर्ताको मैले यति चारको कुराहरू छ, तर आज विशेष गरी हामीसँग टाइम एकदमै होइन उ भएर आज हामी गिदोनको जीवनबाट आज तपाईँ अनि मैले सिक्न पर्ने कुराहरू आज होइन। कतिपल्ट हामी त्यो परिस्थिति हामी आफूले आफूलाई नै त्यो परिस्थितिहरू क्रिएट गर्छौँ। यहाँनिर होइन, यो मिदानीको हातमा परमेश्वरले त्यत्तिकै दिनुभएको छैन होइन त, किनकि उनीहरू परमेश्वरको नजरमा खराब काम गरेको कारणले गर्दा, खराब दृष्टि गरेको कारणले परमेश्वरले इस्राएलीलाई मिदानीको हातमा 7 वर्षसम्म सुम्पिदिएको कुराहरू छ। तर पनि परमेश्वर आज तपाईँ अनि हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ। अनि हामीले हेर्दै गयौँ भने त्यहाँनिर न्यायकर्ता 6:11 छ र लगाइदिन्छ, न्यायकर्ता 6:11 अब परमप्रभुको दूत आएर अबिएजेरी यहोसका ओप्रा भन्ने ठाउँमा फाटको रुखमुनि बसे। यहोसका छोरा गिदोन चाहिँ मिदानीहरूबाट लुक्नलाई दाखको कोलमा गाउँ चुड्दै थिए। आज गिदोनले पनि होइन आफूले उब्जाएको केही अन्नहरू चाहिँ होइन मिदानीहरूले लान्छ भनेर के कहाँ लगेर चुड्दै गरेको कुराहरू पाउँछ। तल हामीले कहाँ हाउसको छोरा गिदोन चाहिँ मिदानीहरूबाट लुकाउन दाखको कोलको गाउँमा चाहिँ कोलमा गाउँ चुड्दै थिए अरे होइन। यो दाख मध्य बनाउने ठाउँ चाहिँ होइन एउटा घरभित्र बनाइन्छ नि त होइन। यो गाउँ त बाहिर चुड्दै गरेर हावा लगाएर होइन, किनकि हामी त किसान हो भाइ, कतिवटा कुरा किसान गरेकोले थाहा हुन्छ। गाउँ छाड्दाखेरि चाहिँ जबसँग हामीले लाउँछौँ अनि हावाले आफै उडाएर लान्छ, अनि एकतिर भुस एकतिर चाहिँ त्यो अन्नलाई होइन जम्मा गर्ने काम गर्छ। तर यहाँनिर यो मिदानीको के ले डरको कारणले गर्दा गिदोन चाहिँ के भनेको छ, मिदानीहरूबाट लुकाउनलाई दाखको कोलमा गाउँ चुड्दै थिए। अनि हामीले अलिकति 12 पनि हेऱ्यौँ भने अनि यहाँनिर जब हामीले उता हेऱ्यौँ पुकार गरेको कुराहरू हामीले सुन्यौँ, तर परमेश्वरले तपाईँ अनि मेरो पुकारलाई चाहिँ सुन्नुहुन्छ। अनि यहाँनिर तब परमप्रभुको दूतले गिदोनकोमा देखा परेर तिनलाई भने, त वीर मानी होस् र परमप्रभु तँसँग हुनुहुन्छ। आमेन। तर पनि होइन अघिसम्म गिदोन होइन आफ्नो घर छोडेर होइन आफ्नो बस्ती छोडेर र आफ्नो परिवारलाई होइन पाल्नको निम्ति, जुटाउनको निम्ति आफूले अन्न उब्जाएको कुरालाई होइन त मिदानीको हातबाट बचाउनको निम्ति भागेर लुकेर बसेको मानिसलाई होइन अचम्म कुरा के छ भने यहाँनिर तब परमप्रभुको दूतले गिदोनका देखा परेर तिनलाई भने, त वीर मानिस होस् र परमप्रभु तँसँग हुनुहुन्छ। आज यो कुराहरू कतिचोटि होइन हामी परिस्थितिसँग, आज हामी सङ्घर्षसँग, हाम्रो एक्लोपनसँग हामी होइन कतिपल्ट हामी अभाव बेरोजगारसँग हिँड्दै गर्दाखेरि परमेश्वर तपाईँसँग बोल्नुहुनेछ होइन अचम्मसँगले। अनि यहाँ यति कन्फर्मेसन दिँदा दिँदा पनि गिदोनको जीवनमा अविश्वासको कुराहरू धेरैहरू खडा भएको कुराहरू पाउँछ। अनि यहाँनिर हामी अलिक तल हेऱ्यौँ भने के भनेको छ, 13मा छ र गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्चै नै परमेश्वर साँच्चै नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएका उहाँको ती सबै आश्चर्य कामहरू के भए? यहाँनिर प्रश्न गरेको कुराहरू पाउँछ, होइन? आज तपाईँ आज हाम्रो साथमा हुनुहुन्छ भने त आज हामीले किन यो कुराहरू भोग्नु परेको छ, होइन? किन परिस्थितिसँग जुझ्न परेको कुराहरू छ। अनि 14मा छ, अनि जो हामीले आफ्ना पिता पुर्खाहरूबाट सुनेका छौँ, जसले भन्थे कि परमप्रभुले हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको होइन, तर पनि अब त परमेश्वरले हामीलाई त्याग्नु भएको छ र हामीले मिद्यानीहरूको हातमा सुम्पिदिनु भएको कुराहरू छ। यहाँ दूतले गिदोनलाई भन्दै गर्दा पनि गिदोनको जीवन अविश्वासको कुराहरू परमेश्वरसँग, होइन, राखेको कुराहरू पाउँछ। अनि हामी अलि तल हेऱ्यौँ भने 15मा, 14मा, 15मा गिदोनले उत्तर दिए, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? मेरो गोत्रमा हेर्नुहोस्, त्यो त मनसेमा सबैभन्दा कमजोर छ र मेरो पिताको घरानामा सबैभन्दा सानो छ। होइन, यति कन्फर्मेसन गिदोनको जीवनमा दिँदा दिँदै पनि गिदोनले आफ्नो जीवनमा अविश्वासको प्रश्नहरू खडा गरेको छ। यहाँ त होइन त, के भनेको छ? मेरो गोत्रमा हेर्नुहोस्, त्यो मलाई सबैभन्दा ऊ कमजोर छु भनेको छ। अनि त्यसमा नि मेरो पिताको घरानामा सबैभन्दा सानो छु। अझ कतिपल्ट होइन, परमेश्वरले तपाईँको जीवन परमेश्वरको वचन बोल्दै गर्दै घोषणा गर्दै गर्दै गर्दा तपाईँले आफूले आफूलाई नै अविश्वासको प्रश्नहरू खडा गर्नुहुन्छ। त्यही भएर परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। तपाईँ यही भन्नुहोस् परमेश्वरसँग, आज यी सबै सङ्घर्षको भूमिमा जाँदै गर्दा पनि ख्रीष्ट येशू मेरो साथमा हुनुहुन्छ। अविश्वासको आत्माहरू, होइन, निन्द्रा नलाग्ने आत्माहरू यस बिहानी परमेश्वरले लानुहुन्छ। तपाईँ बोल्नुहोस्, होइन, सधैँ मलाई यो मात्रै लाग्दैन, किनकि जब तपाईँले जुन कुरा बोल्नुहुन्छ त्यही कुरा तपाईँको हृदयमा एउटा मन्दिर भएर गाडिएको कुराहरू हुन्छ। यहाँनिर हामीले हेर्दै जाँदाखेरि पछिबाट हामीले गिदोनको जीवन किन गिदोनले चाहिँ होइन घरिघरि अविश्वासको कुराहरू मात्रै खडा गरेको कुराहरू पाउँछ। तर एउटा परमेश्वरले गिदोनको परिवारमा त्यो अविश्वासको जुन मूर्ति हुनुहुन्छ त्यो कुरा परमेश्वरले देखाउँदै हुनुहुन्छ। अनि हामीले 6:25-26 छोरा लगाइदिन्छ। यहाँबाट 6:25 देखि हामीले के 25-26 हेऱ्यौँ भने त्यहाँनिर गिदोनलाई यति होइन अप्ठ्यारो प्रश्न दिएको कुराहरू छ, होइन। हामीले कतिचोटि हाम्रो परिवारमा हाम्रो परिवारको सदस्यलाई होइन भुल देखाउनको निम्ति तपाईँले कतिचोटि आँट गर्नुहुन्न, त्यही नै हो। तर यहाँनिर परमेश्वरले गिदोनको जीवनमा काम गर्नको निम्ति गिदोनको परिवारबाट केही कुरा हटाउनको निम्ति, केही कुरा भत्काउनको निम्ति गिदोनलाई परमेश्वरले हराउँदै हुनुहुन्छ। यहाँनिर हामीले हेऱ्यौँ भने त्यसै रात परमप्रभुले गिदोनलाई भन्नुभयो, तेरो बुवाको बगलबाट 7 वर्ष दोस्रो साँडेले तेरो बुवाको बाल देवताको वेदी भत्काइदिएर त्यसको छेउमा भएको आशेर देवीको मूर्ति ढालिदिए। कतिपल्ट होइन तपाईँ अनि मैले नजानिकन कस्तो खालको तपाईँले तपाईँको हृदयमा त्यो मूर्तिलाई तपाईँले राखिराख्नु भएको कुराहरू छ, होइन। गिदोनले घरिघरि परमेश्वरले दूतले कन्फर्मेसन दिँदा पनि अविश्वासको प्रश्नै प्रश्न राखेको थियो। तर पनि परमेश्वरको महान योजना तपाईँ अनि मेरो जीवनमा छ, होइन। तपाईँलाई परमेश्वरले तपाईँ उहाँको प्रतिज्ञा प्रत्येकको जीवनमा पुरा गर्नुहुनेछ। अनि यहाँनिर गिदोनलाई परमेश्वरले त्यो कुराहरूबाट छुटकारा दिनको निम्ति र आफ्नै परिवारमा फेरि कसलाई बाउले हृदयमा राखेको त्यो मूर्तिलाई ढाल्नको निम्ति परमेश्वरले हराउँदै हुनुहुन्छ, हैन। परमेश्वरले गर्ने कार्य र शैली आज कतिचोटि तपाईँ अनि मैले हाम्रो मानव विवेकले हामीले सोच्न सक्दैनौँ। अनि जब यो कुरा गिदोनले ती आफ्ना बाबाले बनाएको, होइन, देउताको वेदीलाई भत्काउँछ, त्यस पछाडि परमेश्वरले गिदोनलाई परमेश्वरको आत्मा हालिदिनुहुन्छ। अनि त्यहाँदेखि मजा आउँछ, होइन त? जब परमेश्वरले गिदोनलाई हामी 6:34 छ र हाल्ने त, न्यायकर्ता 6:34, तब 6:34, 6:34, यहाँनिर तब परमप्रभुको आत्मा गिदोनमाथि आउनुभयो। अनि एउटै कुरा आज तपाईँ अनि मैले परमेश्वरको आत्मा पाउनको निम्ति आज तपाईँ अनि मेरो परिवारमा कस्तो खालको मूर्तिलाई आज हामीले तपाईँ र मैले सजाएर राखेका छौँ, है? आज यही कुरा हो, गिदोनलाई परमेश्वरले जसरी हराउँदै हुनुहुन्छ, आज तपाईँ अनि मलाई पनि परमेश्वरले यही कुराहरू तपाईँ अनि मेरो जीवनमा हो। हामी परमेश्वरमा एउटै कुरा हो, अझ परमेश्वरमा हामी एउटा प्रस्ताव गरेर, होइन, हामी त्यो कुरालाई हटाउनको निम्ति एउटै कुरा परमेश्वरले मात्रै तपाईँ अनि मलाई सहायता गर्नुहुन्छ। अनि हामीले हेऱ्यौँ भने तब परमप्रभुको आत्मा गिदोनमाथि आउनुभयो। अनि के भनेको छ, तिनले तुराई फुके र अबिजेरीहरूलाई तिनका पछि लाग्नलाई बोलाए, होइन। अघिसम्म त्यो डरपक गिदोन, होइन, गोत्रमा सानो छु, होइन, मेरो परिवार सबैभन्दा सानो छु भन्ने व्यक्तिले जब परमेश्वरको आत्मा पाउनुभयो, अनि यहाँनिर यो कुरा बोल्ने उनलाई आँट आयो। तिनले तुराई फुके र अबिजेरीहरूलाई तिनको पछि लाग्नलाई बोलाए। अझ परमेश्वरले तपाईँ अनि मेरो जीवनमा, होइन, आज कतिचोटि परमेश्वरलाई अविश्वासको हाम्रो मूर्तिहरू हृदयभित्र राखेका छौँ भने परमेश्वरले तपाईँ अनि मेरो जीवनमा काम गर्नुहुन्न। तर त्यो कुराबाट तपाईँ र मैले रित्तिनुपर्छ, भत्काउनुपर्छ, डिस्ट्रोय गर्नुपर्छ। अनि मात्रै Lord can work from me and my family. अनि हामीले हेर्दै गयौँ भने तपाईँलाई म सर्टकटमा आजको मेन की पोइन्ट चाहिँ आज कस्तो मूर्तिलाई तपाईँले सजाउनु भएको छ। अविश्वासको मूर्ति छ भने प्रार्थना गरौँ हामी, होइन। आज कतिपल्ट हामीलाई, होइन, शैतानले घरिघरि रोगको मूर्तिहरूले घरिघरि सताउँछ। आज ती कुराहरूबाट एउटै चाबी दिनुभएको छ। आज हामीमा भएको त्यो मूर्तिहरूलाई आज हामीले डिस्ट्रोय गर्न परमेश्वरले जसरी गिदोनलाई, होइन, आफ्नो बाबाले बनाएको त्यो मूर्तिलाई भत्काउनको निम्ति त्यहाँनिर के गरेको छ, आदेश गरेको कुराहरू छ। आज त्यो कुरालाई तपाईँ अनि मैले पनि सजिलो छैन हामीलाई, तर एउटै कुरा परमेश्वरमा रहेर परमेश्वरको उपस्थितिमा चाहिँ हामी त्यो कुराहरू गर्न सक्छौँ। अनि त्यस पछाडि गिदोनलाई परमेश्वरले, होइन, ती मानिसहरूलाई छुटकारा दिनको निम्ति अनि महान काम गर्नको निम्ति परमेश्वरले तयार पार्नुभएको छ। हामीले हेऱ्यौँ भने म सर्टकटमा मात्रै लान्छु, होइन, मेरो समय पनि छैन, तर आज मैले मेन की चाहिँ एउटै कुरा हो। आज तपाईँ अनि मैले, होइन, कुन चाहिँ तपाईँले आइडल तपाईँको हृदयमा बनाएर राख्नुभएको छ, परमेश्वरमा बाधा बन्ने कुराहरू, त्यो कुरालाई चाहिँ हामीले यो हलबाट छुट्नभन्दा अगाडि हामी डेस्ट्रोय गरेर जानको निम्ति परमेश्वरमा हामी अनुरोध गर्दछौँ। अनि यहाँनिर परमेश्वरले, होइन, गिदोनलाई मिदानीहरूबाट कसरी परमेश्वरले विजय दिनुहुन्छ। अनि हामीले न्यायकर्ता 7 हामीले 1 देखि 25 सम्म त्यहाँ हेऱ्यौँ भने, होइन, गिदोनलाई यति शक्तिशाली रूपले परमेश्वरले चलाउनु भएको कुराहरू पाउँछौँ होइन। यहाँनिर जब हामीले हेर्दै गयौँ भने न्यायकर्ता 7 हामीले 1देखि 3 देखि त्यहाँनिर मिदानीहरूसँग लडाइँ लड्नको निम्ति परमेश्वरले गिदोनलाई तयार पार्नुभएको कुराहरू छ। हामीले हेऱ्यौँ भने त्यहाँ 32,000 सेना लिएर गिदोन खडा भएको कुराहरू छ। तर त्यहाँ एड्रिन न्यायकर्ता 7 1 2 3 अनि यहाँनिर हामीले हेऱ्यौँ भने अनि त्यहाँनिर उनीहरू जब लडाइँको निम्ति तयार हुन्छ, यरुब्बाल जो गिदोन हुन् तिनीहरूसँग भएको सबै मानिसहरू बिहानै सबैहरू उठेर हेरोदको मूलमा छाउनी हाले र मिदानीहरू चाहिँ मारेको डाँडामा उत्तरपट्टिको बेसीमा छाउनी हाले। जब होइन त्यहाँ अब चाहिँ एउटा लडाइँ लड्नको निम्ति होइन परमेश्वरले गिदोनलाई चाहिँ एउटा असल होइन योद्धा परमेश्वरले बनाउनु भएको छ। किनकि सबैभन्दा ठुलो उसलाई पुरै मेसिन गन होइन अटोमेटिक रेजर लन्चरहरूसँग होइन, तर परमेश्वरले पवित्र आत्मा हालिदिनु भएर उहाँ खडा भएको कुराहरू पाउँछ। अनि त्यहाँ हामीले हेर्दै गयौँ भने यहाँनिर 30-32,000 सेना लिएर गिदोन खडा भएको छ। तर परमेश्वरले गिदोनलाई हामी के भनेको कुराले हामी यहाँ पाउँछौँ अलिकति होइन। मिदान चाहिँ मरेको डाँडमा र तिनीहरूको हातमा सुम्पी तिनीहरूलाई तँसँग भएको मलाई चाहिएको भन्दा धेरै छन्, नत्र इजरायलीले मेरो विरोधमा घमण्ड गर्नेछ र तिनीहरूले आफ्नै शक्तिले विजय प्राप्त गरेको छ भनी तिनीहरूले भनेछ। अब सबै मानिसहरूले सुन्ने गरी एउटा उर्दी घोषणा गर कि कोही डरले काम्नेहरू छन् भने ती गिलाद डाँडादेखि नै तुरुन्तै आफ्ना घरमा गइहाल्नु। यसरी 22,000 जना फर्केर 10,000 बाँकी रहे। यहाँनिर के भनेको छ भने परमेश्वरले होइन त यति धेरै सेनाको के छ जरुरत छैन, तर जरुरत छैन, तर त्यहाँ एउटा यो उर्दी गर्नु होइन, कसै डरले होइन काम्नेहरू छन् भने ती गिलाद डाँडादेखि नै तिनीहरूलाई के गरेको छ आफ्नो घरमा गइहाल्नु भनेर उर्दी गरेको छ। अनि कति खुसी भयो होला होइन त, त्यहाँ चोइस दिएको छ है। अनि 32,000 जनामा कतिजना फर्केर गए? 22,000 सेना के गरेको छ फर्केर गएको छ। अनि 22,000 गइसक्यो, कति हजार रह्यो? 10,000 सेना। तर पनि परमेश्वरले अझै यो 10,000 सेना पनि के भनेको छ ज्यादा भएको कुराहरू भनेको छ। कति के अरे 10,000 सेनालाई पनि के भनेको छ ज्यादा भएको छ। अनि अचम्मको कुरा होइन त, हामी त जति सेना भयो जति मानिस भयो हामी के गर्छ होइन त, संसारले त के अरे लडाइँ क्याप्चर गर्नको निम्ति होइन युएसले त्यत्तिकै संसारमा ठाउँ ठाउँमा क्याम्प माग्दैन नि त होइन त, किनकि सजिलै क्याप्चर होस् भनेर। तर परमेश्वरले तपाईँ अनि मेरो निम्ति लडाइँ गर्नको निम्ति जनसङ्ख्यालाई मान्यता दिनुभएको छैन। त्यहाँनिर फिल्टर गर्दै हुनुहुन्छ, फिल्टर गर्दै हुनुहुन्छ। 32,000देखि 22,000 फर्केर गए, त्यसपछि 10,000 रहे। 10,000मा नि परमेश्वरले के गर्दै हुनुहुन्छ? फिल्टर गर्दै हुनुहुन्छ। अनि त्यो 10,000लाई के भनेको छ? कहाँ लगेर जा? तल खोलामा लिएर जा। अब के उता एट्याक गर्नुको लागि चारैतिर सर्त भनेको छैन, के भनेको छ? तल के भनेको छ? खोलामा लिएर जा भनेको छ। हामीले अलिकति तल हेर्दै गयौँ त यहाँनिर हामीले, अनि हामी तल हेर्दै गएको छौँ भने हाम्रो अर्को 4-5मा यहाँ के भनेको छ? तर परमप्रभुले गिदोनलाई भन्नुभयो, अझै पनि मानिसहरू धेरै छन्, तिनीहरू तल खोलामा लैजा र म तेरो निम्ति तिनीहरूबाट अलग गर्नेछु। 5मा 5 तर जब म भन्छु त्यसैले गिदोनले मानिसहरूलाई तल खोलामा ल्याएर परमप्रभुले तिनलाई भन्नुभयो, हरेक मानिस जसले कुकुरले चाहिँ जिब्रोले पानी चाटेर पिउँछ त्यसलाई एकातिर राख र अर्को चाहिँ जसले घुँडा टेकेर पानी पिउँछ तिनीहरूलाई पनि पिउँछ, तिनीहरूलाई पनि राख। यहाँनिर परमेश्वरले गर्ने तरिका हैन, हामी संसारमा हेर्ने हो भने एउटा हाँस उठ्दो कुराहरू छैन त, एउटा जोक्स भन्ने कुराहरू छैन। त्यहाँनिर ट्रेनिङ सेन्टरमा लगेर पो उनीहरूलाई ट्रेनिङ दिन्छ भने त तल खोलामा लगेर चाहिँ त्यहाँ दुई किसिमले के गरेको छ, पानी पिउनको निम्ति चाहिँ के गर्दैछ त्यहाँनिर दुई समूहलाई चाहिँ छुट्याउनको निम्ति परमेश्वरले अलग गर्दै हुनुहुन्छ। अनि यो खण्डले मलाई भित्रसम्म एउटा प्रश्न आयो हैन, 10,000 सेनालाई खोलातिर लैजा, एउटा चाहिँ हैन पानी चाटेर पिउने मानिसलाई एक ठाउँ राख र अर्को चाहिँ घुँडा टेकेर पानी पिउनेलाई अर्कोतिर अलग गर। अनि मैले यो कुरालाई भित्र रहस्यबाट परमेश्वरसँग प्रार्थना गरेँ हैन। अनि लडाइँ लड्नु जानुपर्नेछ मिदानीहरूसँग हैन, मिदानीको सेनालाई सँग विजय गर्नुपर्नेछ, तर परमेश्वरले हैन आफ्नो गर्ने तरिका अचम्मको छ। अनि त्यसपछि के गरेको छ, 9,700 मानिसहरूलाई जसले घुँडा टेकेर पानी पिए तिनीहरूलाई के गरेको छ, फेरि पनि यिनीहरूलाई के गर्नु भनेको छ, रिटर्न गर भनेको कुराहरू छ। अनि तर सायद पानी चाट्नेहरू चाहिँ कस्तो व्यक्तिहरू पर्छन् होला होइन, लाठो ललेटो होइन, अनि त्यस्तै व्यक्तिहरू त पर्छ। अनि बाठोहरू त घुँडा टेकेर होइन त, किसिमले आज हामी बाठो छौँ होइन, तर परमेश्वरको राज्यको निम्ति चाहिँ परमेश्वरको चुज बोलाउ आज तपाईँ अनि मैले हाम्रो समाजले हामी भ्याउँदैन। किनकि आज कतिपल्ट परमेश्वरले होइन त सङ्ख्यालाई हेर्नुहुन्न। अनि हेर्नु त बाठो जतिले घुँडा टेकेर पानी पियो, अब हामी चाहिँ परिन्छ भनेर होला। तर पनि यहाँनिर 9,700 मानिसहरूलाई जसले घुँडा टेकेर पानी पिए उनीहरूलाई पनि के गर भनेको छ, यिनीहरूलाई पनि रिजेक्ट गर, यिनीहरूलाई के गर, घर पठा भनेको छ। अनि अन्तिम हामीले अर्को छ र अनि हामीले हेर्दै जान्छौँ होइन त। अनि साथमा अनि 300 जना जसले चाटेर पानी पिए यिनीद्वारा म तिमीहरूलाई बचाउने छु र मिदानीहरूलाई तेरो हातमा सुम्पिदिनेछु, बाँकी सबै आफ्नो ठाउँमा जानु। परमेश्वरलाई महिमा भएको होस्। आज तपाईँ आज मण्डलीले कसरी यो कुरालाई बुझ्दै हुनुहुन्छ? एउटा प्रश्न छ, गहिरो कुराहरू। आज परमेश्वरले आज यो 300 जना व्यक्ति चाहिँ परमेश्वरको आत्मा बोकेको व्यक्तिलाई परमेश्वरले चुन्नु भएको छ। परमेश्वरले तपाईँको जनसङ्ख्यालाई हेर्नुहुन्न, तर परमेश्वरले आज त्यो व्यक्ति हो जसले परमेश्वरको राज्यलाई बोक्न निम्ति चाहिँ परमेश्वरको आत्मा बोक्ने अभिषेकले भरेको व्यक्तिलाई परमेश्वरले चुन्नुहुन्छ। अनि हामीले हेर्दै गयौँ भने अनि यो व्यक्तिलाई परमेश्वरले ती मिदानीहरूसँग लड्नको निम्ति परमेश्वरले तयार पार्नुहुन्छ। अनि हामीले हेर्दै गयौँ भने छोराहरू छ र अनि 300 जनालाई राखे। अनि तिनीहरू मानिसलाई भएका रसदक पानी र तुरही लिए। अनि यहाँनिर होइन 300 जना छुट्याएको व्यक्तिलाई के गरेको छ, रसद पानी र तुरहीहरू लिए मिदानीहरूको छाउनी तिनको तलतिर बेसीमा थियो। अर्को छ र अनि यहाँनिर हामीले हेऱ्यौँ भने आज यो 300 जना व्यक्ति चाहिँ कति व्यक्तिहरूसँग लडाइँ गर्न जाँदै थियो?
अब मिद्यानीहरू, अमेरिकीहरू, पूर्वको अरू सबै जातिहरू सल्लाह जस्तै बाक्लै बेसीमा बसेका थिए। सल्लाह कस्तो हुन्छ? एकचोटि होइन एउटा न्युजमा आएको थियो नि, इन्डियाको कुन ठाउँमा सल्लाहले के अरे बाली खाइदिएको भनेर। त्यति बाक्लो व्यक्तिहरू छ। ऊँटहरू त के भनेको छ, गन्ती नै थिएन अरे। अनि तिनीहरूको सङ्ख्या समुद्रको बलुवाको कणहरू सरह थिए। आज यस्तो यति धेरै जनसङ्ख्याको व्यक्तिहरूसँग परमेश्वरले, परमेश्वरको आत्माले भरेको व्यक्तिहरूलाई चाहिँ युद्ध गर्नको निम्ति तयार गर्दै हुनुहुन्छ, होइन? अब संसारको हिसाबले हेर्ने भने त, तर परमेश्वरको हिसाब र संसारको हिसाब 100% के हुन्छ? अपोजिट हुन्छ। अनि यहाँनिर मिद्यानीहरू जान्छ, तर एउटा कुरा चाहिँ, एउटै कुरा, ती व्यक्ति आज मण्डली, होसना मण्डली परिवारलाई पनि परमेश्वरले परमेश्वरको आत्मालाई बोक्ने व्यक्तिहरू खोज्दै हुनुहुन्छ। हैन? तपाईँ कति घन्टा प्रार्थना गर्नुहुन्छ, तपाईँ कति ट्यालेन्ट हुन्छ। अघि ट्यालेन्टहरू त के भयो, सबै के गरेर चाहिँ रिजेक्ट गरेको कुराहरू छ। मैले ट्यालेन्ट नआउनु भनेको होइन है, तर परमेश्वरको यी सबै कुराबाट चाहिँ परमेश्वर उचालिनुपर्छ। अनि जब परमेश्वरको आत्मा बोकेर गए, अनि हामीले हेऱ्यौँ भने तल अलिक सर अरू, अनि यहाँ सेभेनको छ र, सेभेनको। अनि हामीले यहाँको 7को हामीले 16देखि 21सम्म, 25सम्म त्यहाँ हेऱ्यौँ भने त्यहाँ 300मा जसरी अघि परमेश्वरले छुट्याउनु भएको छ, त्यहाँबाट तिनवटा दललाई के गरेको छ, विभक्त गरेको छ। अनि हरेक मानिसलाई एउटा तुराई र एउटा भित्री रातो भएको एउटा रित्तो गाग्रो दिए। अनि अर्को छ र तब तिनले तिनीहरूलाई भने, मलाई हेर, मेरो पछि लाग, जब म छाउनीको छेउमा पुग्छु तब म जस्तो गर्छु तिमीहरू पनि त्यस्तै गर। 18, जब म मेरो मानिसहरूले आफ्ना तुराई फुक्छन् तब तिमीहरूले छाउनीको चारैतिर तिमीहरूको तुराई फुक र कराएर भन, परमप्रभुको निम्ति र गिदोनको निम्ति। आज परमेश्वरले गर्ने होइन त लडाइँ कति फरक छ। तुराईको हामीले हेऱ्यौँ भने तुराईले हरेक ठाउँमा बाइबलमा हेऱ्यौँ भने यस दुई इतिहास 20को 22-21मा त्यहाँ हामीले हेऱ्यौँ भने जब यहोशापात लडाइँमा उत्रे के गरेको छ, जब तुराई फुकिसके के गरेको छ, विजयी भएको कुराहरू छ। तर यहाँ पनि जब तुराई फुके अनि के गरेको छ, मिद्यानीहरू त्यत्रो असङ्ख्यामा भएको मिद्यानीहरू एक आपसमा उनीहरू के गरेको छ, त्यहाँ लडाइँ परेकोहरू छ होइन। उनीहरूले के गर्नै परेको छैन। आज परमेश्वरले दिने तपाईँ अनि मलाई हतियार चाहिँ हेर्नु त, एउटा हातमा राको, एउटा रित्तो गाग्रो, तुराई। हजुर, तपाईँ अनि मलाई पनि परमेश्वरले यी पवित्र आत्माको हतियारहरू जब तपाईँले लिनुहुन्छ, तपाईँको एगेन्स्टमा बलुवा शरीर नै होइन त एगेन्स्टमा अगाडि आए पनि परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ होइन। उनीहरूको त गन्ती नै थिएन भन्दैछ होइन, सल्लाह जस्तै, तर पनि परमेश्वर आज तपाईँ अनि मेरो जीवनमा अब अघि मैले भनेर कि आज तपाईँले तपाईँको हृदयमा, तपाईँको भित्र आज तपाईँ र मैले कुन मूर्तिलाई सजाएर राखेका छौँ? नभए गिदोनलाई जसरी होइन परमेश्वरले तेरो बाबाले बनाएको मूर्तिलाई जब होइन ढाल्नको निम्ति एउटा हरायो, अनि त्यो कुरा आफ्नो परिवारबाट निकाल्नको निम्ति गिदोनले साहस गरे। आज तपाईँ अनि मलाई पनि परमेश्वरले त्यो अथोरिटी तपाईँ अनि मलाई दिनुभएको छ।
आज यही भन्न चाहन्छु, होइन? आज समस्या छैन, छ। परिस्थिति छैन, छ। अभाव छैन, छ। रोगको कुराहरू छैन, छ। तर त्योभन्दा माथि चाहिँ परमेश्वरको जीवित वचन छ र परमेश्वरलाई महिमा भएको होस्। आज तपाईँ अनि मैले यो पुस्तकबाट सिक्न पर्ने कुराहरू चाहिँ, जब परमेश्वरले तपाईँलाई परमेश्वरको आत्मा दिनुहुन्छ भने तपाईँको एकाशमा लाखौँ करोडौँ अगाडि आए पनि तपाईँ ती प्रति विजय परमेश्वरले गर्नुहुन्छ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। जय मसीह। ठिक्क मेरो टाइममा सकेको थियो।